हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई एउटा प्याक बताउँदैछु है। त्यो चाहिँ तपाईले डेली लगाउनु पर्ने हुन्छ अनि भ्याउनु हुँदैन भने चाहिँ अल्टरनेट डे गरेर लगाउनुहोस् है। 20 मिनट लगाउनु पर्छ। लगाइसकेर 20 मिनटमा चाहिँ तपाईले बिस्तारै है, बिस्तारैसँगले हल्कासँगले स्क्रब गरेर वास गर्नुहोस्। वास गरेर चाहिँ तपाईले मोइस्चराइजर लगाउनुहोस् है। यो चाहिँ इभिनिङ टाइममा लगाउनु भयो भने राम्रो हुन्छ है। मोइस्चराइजर लगाएर राति सुत्दाखेरि भइहाल्छ। यसले चाहिँ तपाईको अनुहारमा पिगमेन्टेसन आउनु दिँदैन है, मेलाज्मा भयो, तपाईको रिङ्कल्सहरू भयो, त्योहरू आउनु दिँदैन। त्यसले गर्दा चाहिँ तपाईले यो लगाउँदाखेरि हुन्छ। यदि तपाईको अनुहारमा पिगमेन्टेसन छ भने यसले बिस्तारैसँगले चाहिँ हल्का हल्का गर्दै लान्छ है, जाति राम्रो गराउँछ तपाईको। अनि पिम्पल्सको दागहरू छ तपाईहरूको भने त्यसलाई पनि यसले काम गर्छ है। त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई चामलको आँटा है। यो चाहिँ चामलको आँटा चाहिँ एक स्पुन है, एक स्पुन चाहिँ चामलको आँटालाई राख्दैछु। तपाईले यो घरमै बनाउँदाखेरि पनि हुन्छ। यो चामलको आँटा मैले घरमै बनाएको। अर्को चाहिँ फिटकेरी है। यो फिटकेरी चाहिँ एकदमै राम्रो है। म हरेक भिडियोमा भन्छु तपाईहरुलाई है। तपाईहरुको फिटकेरी चाहिँ आधा, जति चामल हाल्नु भएको छ त्योभन्दा चाहिँ आधा पोर्सन मात्रै हाल्नुपर्छ है। फिटकेरीलाई हाल्यो। अन्तमा चाहिँ के भन्छु भने तपाईको यदि ड्राई स्किन छ भने चाहिँ तपाईहरुले चाहिँ अब यसमा दुधहरू एड गर्न सक्नुहुन्छ है। अनि म चाहिँ दही गर्दैछु है। दही हेर्नुहोस् है, दही गर्दैछु। तपाईहरुले यो भएन भने चाहिँ एकदमै ओइली स्किन छ तपाईको भने चाहिँ तपाईले दही हैन, यसमा चाहिँ रोज वाटर नभए चाहिँ प्लेन पानी पनि युज गर्न सक्नुहुन्छ है। ड्राई स्किन हुनेले चाहिँ दुध युज गर्दा हुन्छ है। आइदर फ्रिजमा राखेको त्यो पकाएर सेलाको दुध हुन्छ नि, फ्रिजमा राखेको त्यो युज गर्न सक्नुहुन्छ। हेर्नु चाहिँ एकदमै राम्रो कन्सिस्टेन्सी हुन्छ यसको। यो चाहिँ तपाईले बनाएर राखेर डेली एप्लाई गर्दा पनि हुन्छ, तर जति सक्दो चाहिँ तपाईले डेली बनाएर लगाउनु भएको चाहिँ राम्रो हो नि त। केही त्यसले अनुहारमा प्रब्लमहरू ल्याउँदैन है। अनि जुनै पनि रेमेडी ट्राई गर्न अगाडि चाहिँ पहिला हातमा यसरी प्याच टेस्ट गर्नुहोस् है। यदि तपाईलाई प्याच टेस्ट गरेर त्यति सुक्नु दिनुहोस्। यदि तपाईलाई केही प्रब्लम भएन भने चाहिँ तपाईले आफ्नो स्किनमा युज गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ तपाईले आफ्नो स्किनमा हल्का लगाउनु पर्छ, किनभने थाहा छ है चामलको आँटा चाहिँ अलिक बिरिबिरी हुन्छ। आफूले बनाएको चाहिँ, किनेको चाहिँ राम्रो हुन्छ, सलसल हुन्छ। किनेको आँटा चाहिँ हामीले घरमा बनाउँदा छ अलिक यो दाना दाना खालको हुन्छ नि त, बिरिबिरी। यसरी आफ्नो फुल फेसमा लगाउनु पर्छ है। फिटकेरीले चाहिँ हाम्रो स्किनलाई टाइटनिङको काम पनि गर्छ, तन्काउने काम पनि गर्छ। अनि तपाईहरुले है पहिल्यैदेखि मेरो भिडियो हेर्नु हुँदैछ भने त तपाईहरुलाई थाहा छ है, तपाईहरुलाई जुन सुट हुँदैछ, जुनले राम्रो भएको जस्तो लाग्दैछ तपाईले त्यही कन्टिन्यू लगाउनुहोस्। तपाईहरु नयाँ नयाँ हुनुहुन्छ भने ट्राई गर्नुहोस् हैन। यदि यसले नभएको जस्तो लाग्यो भने चाहिँ मैले धेरै रेमेडीहरू हालेको छु, तपाईहरुले कुनै पनि एउटा लगाउन सक्नुहुन्छ, तर सबै रेमेडी ट्राई नगर्नुहोस् है। कोहीचोटि चाहिँ स्किनलाई त्यसले ड्यामेज पनि गर्छ कतिवटाले हैन, बेसी ट्राई गर्दा। जुनले चाहिँ तपाईलाई राम्रो हुन्छ तपाईले त्यही लगाउनुहोस् है। यसरी आफ्नो फुल फेसमा लगाउनु पर्ने हुन्छ, आँखा छोडेर है। यसरी सबैमा लगाएर सुक्नु चाहिँ दिनु हुँदैन है, ड्राई चाहिँ हुन नदिनुहोस्। ड्राई हुनुभन्दा अलिकति अगाडि नै तपाईले अलिअलि चिसो हुँदा नै बिस्तारैसँगले हल्का यसरी मसाज गर्नुहोस् है। मसाज गरेर चाहिँ तपाईले यो प्याकलाई उतार्दा हुन्छ है। तपाईले कर्ड चाहिँ दही चाहिँ मिठा खालके होइन कि अलिक अमिलो अमिलो खालके कर्ड पाउनु भयो भने चाहिँ, भएको छ भने चाहिँ तपाईले त्यो फ्रिजमा स्टोर गरिराख्नु भयो भने हुन्छ है। स्किनको लागि त्यो अमिलो अमिलो खालके चाहिँ एकदमै राम्रो हो, केसको लागि पनि एकदमै राम्रो हो। यसरी है मेरोमा चाहिँ एक चम्चा बनाएको, अब यो झन्डै म सबै नै लाउँछु है। यतिलाई चाहिँ म ड्राई हुन दिन्छु। यसले चाहिँ एकदमै राम्रो गर्छ। तपाईहरुलाई राम्रो लाग्यो भने तपाईले पनि ट्राई गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईको पिगमेन्टेसनहरू छैन भने पनि आउनु दिँदैन है। आउनु अगाडि नै रिङ्कल्सहरू पर्नु अगाडि नै तपाईले यो प्याकहरू लाउनु भयो भने चाहिँ तपाईको स्किन एकदमै राम्रो हुन्छ है। अब अलिअलि सुकेपछि चाहिँ यसलाई वास गर्नुपर्ने हुन्छ।